अब क्यास बुक चाहिँ बोथ सब्सिडियरी बुक र प्रिन्सिपल बुक हुन्छ हैन। त्यो दुईटा अघि मिलाएकोलाई भन्छ क्यास बुक। अनि it records transaction concerning cash receipts and पेमेन्टको बारेमा। अनि यसको चाहिँ दुईटा साइड छ, एउटा डेबिट जहाँ चाहिँ रेकर्ड गर्छ क्यास र चेक रिसिप्टहरू, र क्रेडिटमा चाहिँ क्यास र चेक पेमेन्ट्सहरू। र यिनीहरू यो चाहिँ क्यास बुक चाहिँ थ्री टाइप्सको हुन्छ। एउटा सिङ्गल जसमा क्यास मात्र हुन्छ, डबल जसमा चाहिँ क्यास र डिस्काउन्ट हुन्छ, र ट्रिपल जसमा क्यास, ब्याङ्क र डिस्काउन्ट हुन्छ। फर्मेट चाहिँ यो date, particulars, ledger folio, amount, अनि क्रेडिट साइडको डेट, पर्टिकुलर्स, लेजर फोलियो र अमाउन्ट। क्वेसन यसरी दिएको छ भने चाहिँ हामीले यसरी गर्नुपर्छ, to balance BD to Ram account। अब डेबिट डेबिट आउने साइड यता रामबाट पैसा आउँछ भने यता राखिदिने, सेल्सबाट पैसा आउँछ यता राखिदिने, रेन्टबाट पैसा जान्छ क्रेडिटमा राखिदिने, फर्निचरबाट पैसा जान्छ यता राखिदिने। त्यसरी गरेर पछि गएर चाहिँ यहाँ ब्यालेन्स सिडी भएर आयो भने चाहिँ त्यसलाई तल राखिदिने। त्यो केही छैन, त्यस्तै हो, यही फर्मेट मात्र बुझ्नुपर्छ। अनि यसमा चाहिँ के बुझ्न सकिन्छ भने यो सिम्पल क्यास बुक भनेको चाहिँ क्यास रिसिप्ट्स र क्यास पेमेन्टको बारेमा मात्र हो, र debit side is always greater than the total of credit side since the payment cannot exceed the available cash भनेको यो साइड चाहिँ जहिले बढी हुन्छ, किनकि यहाँ पनि हेर, यहाँ 770 बढाएर मात्र ब्यालेन्स भएको छ, त्यसैले जहिले डेबिट साइड हाई हुन्छ यहाँ चाहिँ। अब अर्को टाइपमा चाहिँ के थपिन्छ भन्दाखेरि चाहिँ त्यही date, particulars, ledger folio, amount, date, particulars, ledger folio, amount, तर लेजर फोलियो र अमाउन्टको बिचमा डिस्काउन्ट थपिन्छ दुइटा। अनि लेफ्टमा चाहिँ डिस्काउन्ट अलाउड र राइटमा चाहिँ डिस्काउन्ट रिसिभ। अब जस्तै अब यस्तो भयो भने चाहिँ त्यही अहिले के हुन्छ होइन, तर डिस्काउन्ट थपिन्छ यहाँ। डिस्काउन्ट अब कृष्णलाई 20 दियो भने चाहिँ यहाँ यता राखिन्छ, र हामीले चाहिँ 8 पायो भने चाहिँ यसरी राखिन्छ। त्यहाँबाट टोटल गर्दाखेरि चाहिँ आउने यता फेरि यो बढ्ने हुन्छ। यो पनि जहिले यताको साइड डेबिट साइड बढी हुन्छ क्रेडिट साइड भन्दा, किनकि त्यही अघिको रिजन जस्तै हाम्रो पेमेन्ट चाहिँ कहिले पनि हाम्रो भएको पैसालाई एक्सिड गर्न सक्दैन भनेर हुन्छ। र यसमा चाहिँ के भयो भने डिस्काउन्ट, यसमा चाहिँ discount column in cash are total भनेको यो चाहिँ सिधै टोटल हुन्छ यो पछि गएर। अनि they are not balance भनेको यो दुइटा ब्यालेन्स हुँदैन, यो दुइटालाई अब यहाँ 2 थपेर यहाँ 20 बनाउनु मिल्दैन, यो 18 को 18 छोडिदिनुपर्छ। र their totals are enter in discount receipt paid account in ledger भनेको यही डिस्काउन्ट अलाउड र डिस्काउन्ट पेडमा राखेको हुन्छ लेजरमा। And the person who pays is credited by both cash paid by him and discount allowed to him. Similarly, the person to whom payment is made is debited with both the amount paid and discount allowed by him. भनेको चाहिँ जसले चाहिँ पैसा तिर्यो भने त्यो चाहिँ दुवै त्यो चाहिँ क्रेडिटेड हुन्छ क्यास पेड र डिस्काउन्ट अलाउड बाई हिम भनेर। र सिमिलरली जसलाई चाहिँ हामीले पेमेन्ट गऱ्यौँ त्यसको चाहिँ डेबिटेड हुन्छ both the amount paid and discount allowed by him. अब थ्री कलम क्यास बुक भनेको चाहिँ अब तिनवटा हुन्छ यहाँ, डेट हुन्छ, particulars, ledger folio, discount cash bank हुन्छ। अब यो डिस्काउन्ट क्यास ब्याङ्क थपेको हुन्छ होइन, अब चेकहरूको कुरा आउँछ यहाँ होइन। अनि त्यसले यसरी हुन्छ है भनेको अब यहाँ थपेर नै क्यास यता भयो, ब्याङ्क चेकबाटको क्यास, यो डिस्काउन्ट अलाउड, यो डिस्काउन्ट हामीले पाएको, डिस्काउन्ट रिसिभ, यसरी हुन्छ। अनि यहाँबाट गएर चाहिँ यहाँ भएको बाँकी रहेकोलाई चाहिँ गएर होइन यो यस्तो हुन्छ। यो जुन ब्यालेन्स सिडी छ नि, यो लास्टको ब्यालेन्स सिडी, यसलाई ल्याएर यता ब्यालेन्स बिडी यता राखिदिनुपर्छ, यो दुइटा टोटल गरेको। अनि त्यहाँबाट पेटी क्यास बुक भनेको चाहिँ a book use to record petty cash expense भनेको सानो सानो of the business maintain by petty cash भनेको सानो सानो राख्ने क्यासियर, सानो सानो एक्सपेन्स इन्कमहरू राख्नेलाई चाहिँ अकाउन्ट राख्नलाई चाहिँ पेटी क्यासियर भन्छ। Define a sum of money to petty cashier in beginning of a period and to reimburse for payments made of the end of the new period भनेको चाहिँ अब जस्तै हामीले चाहिँ क्यासियरलाई भन्छौँ, यसलाई चाहिँ अब 100 रुपियाँ दिनु यो बसबाट आउनको लागि, आउने जाने एक हप्ताको लागि भनेर त्यस्तो भन्यो भने चाहिँ त्यही हामीले 100 रुपियाँ तिर्यो भने चाहिँ पछि गएर त्यसको स्यालेरीबाट काट्न मिल्छ भन्नेलाई चाहिँ अब पेटी एक्सपेन्स भन्यो। अनि त्यहाँबाट फेरि अर्को हप्ताबाट फेरि 100 रुपियाँ दिने, त्यसरी गर्न मिल्छ। त्यसलाई चाहिँ अब imprest system of petty cash भन्छ।